24 घन्टा म त्यहीँ हुन्थेँ। मैले नानी छोडेर वहीँ बस्थेँ। कोही पनि बस्नु भएको थिएन, म एक्लै बसेको, एक्लै 9 महिना।
गाह्रो भएन दिदी त्यति बेला?
खै कसरी गयो गयो थाहै भएन।
त्यही त 9-9 महिनासम्म श्रीमानको होस नआउँदा त कसरी सहनु भयो त त्यस्तो पीडा? हेलो, बोल्न मन लाग्छ होला नि बिचरा, भन्न मन लाग्छ उहाँलाई।
त्यतिखेर अब 9 महिनासम्म होस नआउँदा म पनि खासै अब ऊ थिएन, बच्चा बितेर त्यस्तै तनाव थियो मलाई।
बच्चा बितेको भन्नाले
मेरो पनि अपरेसन गरेको थियो, त्यति अपरेसन गरेर थापथलीमा बच्चा जन्माएको हो।
बच्चा जन्माउनु भएको थियो?
हजुर, बाबु जन्मेको थियो, बाबु पनि 16 दिन बाँचेर बित्यो।
ओहो।
अनि त्यसपछि उहाँ 16 दिनपछि ठ्याक्कै म अपरेसन गरेको 35 दिन हुँदाखेरि उहाँ यस्तो हुनुभयो। खै कसरी बित्यो बित्यो थाहै भएन। अब त्यतिखेर राम्रोसँग उनै भएन मलाई।
भन्नाले तपाईँलाई केयरिङ पनि भएन, उता श्रीमानको पनि त्यस्तो भयो होइन?
हजुर, त्यतिखेर अब हजुर बाबु थियो,
ए, के थियो बच्चा? छोरा थियो बाबु थियो? ए
कोभिड देखेर अनि बित्यो।
ए अहिले चाहिँ अब उहाँले कतिको कुरा बुझ्नुहुन्छ अथवा यस्तो अब 9 महिनासम्म त कोमामा जानुभयो होइन, यस्तो भन्नाले अलिअलि कुरा बुझ्ने चाहिँ कहिले देखि हुन थाल्नुभयो यस्तो उभिएर बस्ने हाँस्ने यस्तो चाहिँ?
हजुर, उहाँ त बल्ल धेरै भएको छैन, त्यस्तै 7-8 महिना भयो यसरी अलिअलि आँखा खोलेर आफै उ गर्न थाल्नु भएको चाहिँ।
हजुर।
अहिले चाहिँ जे होस् अलिअलि गर्दै बुझ्दै जानु भएको, त्यस्तो उ नै छोड्नु नै भएको। अब भनौँ न बोल्दै नबोल्ने होइन, अब सबै एकैचोटि भएको पनि होइन, बिस्तारो बिस्तारो कहिले के कहिले के बिस्तारै रिकभर हुनुभएको।
आजभन्दा 3 वर्ष अगाडि एउटा एक्सिडेन्ट भइसकेपछि निकै दर्दनाक अवस्था एउटा परिवारले भोग्नु परेको छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँहरू एउटा परिवार हुनुहुन्छ, छोरी हुनुहुन्छ, त्यस्तै उहाँको श्रीमान हुनुहुन्छ, त्यस्तै श्रीमती हुनुहुन्छ उहाँको। र आजभन्दा 3 वर्ष अगाडि बाइक दुर्घटनामा घाइते हुनुभयो र 9 महिनासम्म कोमामा गइसकेपछि अहिले भने केही सुधार आएको छ। तर सुधार आए पनि पारिवारिक अवस्था भने निकै नै दुःखदायी छ, निकै नै कष्टपूर्ण अवस्था रहेको छ। उहाँहरू एउटा टिनले बेरेको छाप्रोमा बसिरहनु भएको छ, तर आर्थिक अवस्था भने एकदमै नाजुक छ। छोरीले पनि पढ्न पाएको अवस्था छैन। त्यस्तै अब काम सधैँ अब श्रीमानलाई नै हेर्नुपर्ने भएकाले काम गर्ने वातावरण पनि छैन र अब साँझ बिहान के खाउँ भन्ने अवस्था उहाँहरूको सिर्जना भएको छ। उपचार गर्यो भने उहाँलाई निको हुन्छ, अझै पनि उहाँले अलिकति केही बुझ्न त सक्नुहुन्छ, तर बोल्न स्पष्ट रूपमा बोल्न सक्नुहुन्न, त्यस्तै आफूले मनमा लागेका कुराहरू भन्न सक्नुहुन्न, हिडडुल पनि गर्न सक्नुहुन्न र सहारा चाहिन्छ उहाँलाई श्रीमतीको अथवा अरू कुनै व्यक्तिको सहारा चाहिन्छ। श्रीमानलाई उहाँले सहारा दिनुपर्ने भएकाले राम्रोसँग काम पनि गर्न पाउनु भएको छैन बाहिर। त्यस कारणले गर्दाखेरि केही सहयोग जुट्छ कि भनेर हामीले यो भिडियो सामग्री तयार पार्दैछौँ।
उहाँ कति राम्रो।
म अब कुराकानी सुरु गर्छु। नमस्ते, यहाँहरूलाई स्वागत छ।
नमस्ते,
नमस्ते। नमस्ते, कस्तो छ तपाईँलाई?
कस्तो छ?
ठिक छ?
ठिक छैन।
ओके, सन्चो हुन्छ बिस्तारै है, बिस्तारै सन्चो हुन्छ हजुरलाई है। ओके, नानुको नाम चाहिँ के हो?
रिस्तिका
ए, कति वर्ष भयो?
13
13 वर्ष। कतिमा पढ्छ हो?
7
7मा। ए, अनि यो के हो यो प्यारोट? कसले ल्याएको? मम्मीले ल्याउनु भएको? ए हो, ओके।
ज्ञान भयो, यहाँ हात राख, नचलाइदेऊ न।
तपाईँको नाम चाहिँ के हो दिदी?
मेरो नाम सम्झना श्रेष्ठ हो।
सम्झना श्रेष्ठ। हजुर।
हजुर,
तपाईँको श्रीमानको नाम?
रबिन श्रेष्ठ।
रबिन श्रेष्ठ।
हजुर,
अब के भएको र तपाईँको श्रीमान यस्तो अवस्थामा आउनु पर्यो, ठ्याक्कै भन्नु त सुरुदेखि सर्टकटमा।
उहाँ त अब एक्सिडेन्ट भएको हो।
हजुर।
चैत 2 गते उहाँ एक्सिडेन्टमा पर्नुभयो एकान्त कुण्डमा।
कहिले कहिले?
2 वर्ष 3 वर्ष अगाडि, 3 वर्ष अब 4 वर्ष लाग्यो चैतबाट एक्सिडेन्टमा परेर यस्तो हुनुभएको।
हजुर हजुर। ए,
अनि अब उहाँलाई हस्पिटलमा त हामीले 1 वर्ष 16 महिना झन्डै राख्यौँ,
हस्पिटलमै 16 महिना राख्नु पर्यो?
राख्यौँ नर्भिकमै।
हजुर।
अनि त्यसपछि त्यस्तै हुनुहुन्थ्यो, अब त्यही भएर हामीले घर ल्याएको। उहाँ हुन्जेल त अब समितिले हेरिदिएको थियो।
घरमा ल्याएपछि चाहिँ उहाँहरूले पनि अब छोडिदिनु भयो हामीलाई। अनि अब अहिले नानीहरू यताउति उहाँलाई स्याहार सुसार गर्दै बसिरहेको छु, म नि काम गर्नु पाएन,
ए,
त्यस्तै भइरहेछ।
खास कसरी चाहिँ दुर्घटना भयो, के गर्न जाँदै हुनुहुन्थ्यो, के भयो त्यो भन्नु त अलि डिटेलमा।
उहाँ चाहिँ रङको ठेक्का गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि रङको ठेक्का त्यहाँ नयाँ आएको छ साइड भनेर एकजना दाइले लानुभएको थियो। अनि त्यसपछि काम पनि सकाएर घर फर्किनु भएको थियो अरे। बाटोमा आउँदा आउँदै फेरि त्यो दराज फिट गर्नुपर्ने भनेर त्यही घरको मान्छेले बोलाएछ।
हजुर।
अनि बोलाएर उहाँहरू बेलुका 7:30 बजे जानुभएछ। अनि आधी घन्टा लागेछ त्यो किचनको दराज फिट गर्नुभयो अरे। त्यसपछि फर्केर आउँदाखेरि अनि एकान्त कुनानिर उहाँहरू आउँदा आउँदै ट्रक नेपाल त्यो कन्टेनर भन्ने उहाँले त्यो गाडीले चाहिँ अनि हानेको रे भन्दै हुनुहुन्थ्यो त्यहाँ पुलिसहरूले चाहिँ।
ए,
हामीले अब गाडी पनि देखेको हो, मैले समातेर थुनेको थियो।
गाडी भन्नाले उहाँले बाइक चलाइरहनु भएको थियो?
उहाँले होइन, उहाँको साथीले चलाएको थियो।
हजुर।
अगाडि बस्ने उहाँको साथीले चलाउनु भयो, उहाँ पछाडि बस्नु भएको थियो।
ए, अनि उहाँको साथीलाई चोट पटक लागेन?
उहाँलाई चोटपटक लागेर पनि उहाँ त कति 4-5 घन्टामा बित्नुभयो।
ओहो।
4-5 घन्टासम्म त हुनुहुन्थ्यो, त्यसपछि बित्नुभयो।
हजुर। अनि उहाँलाई चाहिँ कहाँ कहाँ चोट लागेको थियो त्यति बेला र कति टाइम हस्पिटल राख्नु पर्यो?
हाम्रो उहाँ रबिनलाई चाहिँ उहाँलाई त टाउकोमा, मेन टाउकोमा चोट लागेको थियो।
हजुर। ए ए
अनि एउटा खुट्टा पुरै भाँचिएको थियो, हात पुरै भाँचिएको थियो।
अँ
अनि यो जुन च्यापु भन्छ नि त त्यस्तो, त्यो पनि भाँचिएर सबै स्टिल हालेको हामीले, दाँत पनि सबै राखेको।
अँ ए, दाँत पनि?
हजुर,
दाँत पनि सबै झरेको
यो तल्लो साइडको हो।
तल्लो साइडको?
हजुर, तिनवटा।
ए, अहिले यो खत देखिया छ नि त्यो पनि हो?
हजुर हजुर, यो पुरै यो यहीँबाट स्टिल काटेर हालेको, यो पुरै स्टिल राखेको हो।
ए ए, अनि चोट चाहिँ कता कुन साइडमा लागेको?
चोट त यहाँ पुरै,
ए हे, यस्तो भएको छ है।
हजुर, यो पुरै यहाँबाट निकालेर यसरी नै जोडेको हो।
अँ हजुर।
यो सबै निकालेर 6-7 महिनामा राखेको, 7 महिनासम्म राखेको।
ए ए, हात चाहिँ कुन हात हो भाँचेको?
दाहिने हात चाहिँ भाँचेको।
त्यो हात हो?
हजुर, अझै पनि चलाउन सक्नुहुन्न।
ए ए, अपरेसन गर्दा त निको हुनुपर्ने है हात चाहिँ।
हजुर, त्यो खोइ टाउको एक साइड अपरेसन गऱ्यो भने एक साइड जान्छ भन्दो रहेछ डक्टरहरूले, एक साइड प्यारालाइसिस हुन्छ भनेर भन्नुभएको थियो टाउको अपरेसन गर्दा।
ए हजुर हजुर। कति टाइम उहाँ कति टाइमपछि होसमा आउनुभयो?
उहाँ होसमा आउन त राम्रोसँग त अहिले पनि उहाँको भनौँ न ऊहरू त छैन, तर पनि यतिको आँखा खोल्ने यताउति भनेको त 9 महिनापछि भयो।
हजुर। 9 महिनापछि भयो।
हजुर, 9 महिनासम्म त उहाँ त कोमामै हुनुहुन्थ्यो। केही हामीले चिमर्दा पनि केही पनि थाहा पाउनुहुन्न।
ए
सधैँ हेर्थ्यौँ हामी, बोलाउँथ्यौँ, नहुन्थ्यो।
ए, अनि 9 महिनासम्म कोमामा हुँदा तपाईँले कसरी बिताउनु भयो त्यत्रो दिन?
म त्यहीँ बस्थेँ, 24 घन्टा म त्यहीँ हुन्थेँ। मैले नानी छोडेर वहीँ बस्थेँ, कोही पनि बस्नु भएको थिएन, म एक्लै बसेको, एक्लै 9 महिना।
गाह्रो भएन दिदी त्यति बेला?
खै कसरी गयो गयो थाहै भएन।
त्यही त 9-9 महिनासम्म श्रीमानको होस नआउँदा त कसरी सहनु भयो त त्यस्तो पीडा? हेलो, बोल्न मन लाग्छ होला नि बिचरा, भन्न मन लाग्छ उहाँलाई।
त्यतिखेर अब 9 महिनासम्म होस नआउँदा म पनि खासै अब ऊ थिएन, बच्चा बितेर त्यस्तै तनाव थियो मलाई।
बच्चा बितेको भन्नाले
मेरो पनि अपरेसन गरेको थियो, त्यतिखेर अपरेसन गरेर थापथलीमा बच्चा जन्माएको हो।
बच्चा जन्माउनु भएको थियो?
हजुर, बाबु जन्मेको थियो, बाबु पनि 16 दिन बाँचेर बित्यो।
ओहो।
अनि त्यसपछि उहाँ 16 दिनपछि ठ्याक्कै म अपरेसन गरेको 35 दिन हुँदाखेरि उहाँ यस्तो हुनुभयो। खै कसरी बित्यो बित्यो थाहै भएन। अब त्यतिखेर राम्रोसँग उ नै भएन मलाई।
भन्नाले तपाईँलाई केयरिङ पनि भएन, उता श्रीमानको पनि त्यस्तो भयो होइन?
हजुर, त्यतिखेर अब हजुर बाबु थियो,
ए, के थियो बच्चा? छोरा थियो बाबु थियो? ए
कोभिड देखेर अनि बित्यो।
ए, अहिले चाहिँ अब उहाँले कतिको कुरा बुझ्नुहुन्छ अथवा यस्तो अब 9 महिनासम्म त कोमामा जानुभयो होइन, यस्तो भन्नाले अलिअलि कुरा बुझ्ने चाहिँ कहिले थाहादेखि हुन थाल्नुभयो यस्तो उभिएर बस्ने हाँस्ने यस्तो चाहिँ?
हजुर, उहाँ त बल्ल धेरै भएको छैन, त्यस्तै 7-8 महिना भयो यसरी अलिअलि आँखा खोलेर आफै उ गर्न थाल्नु भएको चाहिँ।
हजुर।
अहिले चाहिँ जे होस् अलिअलि गर्दै बुझ्दै जानुभएको। त्यस्तो उ नै छोड्नु नै भएको अब भनौँ न, बोल्दै नबोल्ने होइन, अब सबै एकैचोटि भएको पनि होइन, बिस्तारो बिस्तारो कहिले के कहिले के बिस्तारै रिकभर हुनुभएको। किन समातेको यो?
बोल्न मन लाग्यो होला, समात्दिने रे आफूले।
बोल्ने हो? हो,
हो
छोडिदिनु न त यो। ए म बोल्नु, म बोलिरहेको छु,
होइन दिउँ त के गर्नुहुन्छ, आफूले समात्ने रे क्या
के गर्नु बोल्नु हो?
बोल्ने रे।
के भन्नु?
अनि जस्तो इसाराले के के कुराहरू गर्नुहुन्छ उहाँले?
इसाराले त मैले खाना बसालेको छु भने सिटी लाग्यो भन्नुहुन्छ, खाना निभाऊ भन्नुहुन्छ, ऊ यसरी केही हिँड्यो भने यो गयो भन्नुहुन्छ, अनि ढोका लगाऊ, साँझ परेपछि 6-7 बजेपछि अनि मान्छेहरू हिँड्छ ढोका लगाऊ भन्नुहुन्छ, अनि त्यस्तै भन्नुहुन्छ।
ए हजुर, हजुर। भोक लाग्यो भने पनि इसारा गर्नुहुन्छ?
पानी ल्याऊ भन्नुहुन्छ, अनि यस्तो खानेकुरा पाकेको छ भने अब खाऊँ न भन्नुहुन्छ, म पकाउँछु भन्नुहुन्छ।
हजुर।
कहिले काहीँ चाहिँ हामी हुलचेयरमा किचनमा लगाइदिनुपर्छ, अनि म आफै पकाउँछु भन्नुहुन्छ।
त्यही त, अब यस्तो तपाईँलाई यस्तो पीडा भयो होइन, खै दिनु त।
हजुर।
अहिले अब कसरी चलाइरहनु भएको छ त घर व्यवहारहरू कस्तो छ, कसरी चलाउनु भएको छ?
अब अहिले त नानीको पढाइ मेन भनेको मैले नानी पढाउनु पनि सकेको छैन, भर्ना गर्नु सकेको छैन स्कुलमा होइन। अब नानीको पढाइ हो। अहिले खानु यताउति हामीलाई एकदम गाह्रै छ। अब कहिले कसको कहिले कससँग ल्याएर हामीले छक्क हालिरहेको छ। अनि कतिमा 6 दिनसम्म त हामी घरमा खाना पनि पाएको छैन। मैले कति बिरामीलाई यता रुमबाट मागेर ल्याएर खुवाएँ मैले,
नभएर, पैसाहरू नभएर हो।
पैसा नभएर, रासनहरू नभएर। अनि अब अहिले खाना बस्नलाई पनि त होइन सानो, त्यस्तो गर्नुहुन्न, खाना बस्नलाई नि त गाह्रो छ। बस्नलाई अब घरबेटीले एक महिना भइसक्यो निक्लेर जाऊ जाऊ भन्नुभएको, हामीले भाडा तिरेको छैन एक वर्षदेखि। एकछिन न सानो त्यस्तो गर्नुहुन्न नि त। उहाँहरूले चाहिँ अब एक महिना भइसक्यो कहिले जाने कहिले जाने भन्नुहुन्छ। बाबा त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न है, म फेरि रिसाउँछु नि।
सम्झाउनुहोस् त, सम्झाउनुहोस् त।
ल भयो ल,
तपाईँ रोएर होला र, तपाईँ रोएर।
म रोएर हो हो, ल ल म रुँदिनँ ल, ज्ञानी भएर बस नि त, यहाँ समातेर,
हामी तपाईँकै लागि भनेर आएको, तपाईँको भोलि उपचार हुन्छ नि त है, यस्तो गर्नु हुँदैन। तपाईँलाई सहयोग गर्छ, तपाईँको उपचार हुन्छ, राम्रो हुन्छ तपाईँलाई है, यस्तो गर्नु हुँदैन नि ल है।
यहाँ समातेर बस नि त। ल म रुन्न, अनि म रुन्न अब म, ल
रुनुहुन्न है, ज्ञानी भएर बस्नुहोस् त है।
नचलिकन ज्ञानी भएर बस्नु ल, हेरेर बस्नु न, उता हेर्नु ल, हेर्नु
फर्काइदिनु त यता। हेर्नु त कस्तो राम्रो छ, हामी फोटो खिचिरहेको छौँ के तपाईँको फोटो देख्नुभयो?
के भन्ने नि अब। अनि अब एक महिना भइसक्यो हामीलाई नि घरबेटीले यहाँबाट निक्लेर जाऊ जाऊ भन्नुभएको।
हजुर।
एक वर्ष अगाडि उहाँहरूले चाहिँ हामीलाई भाडा तिर्न नसकेर यही रुममा बसेका थियौँ हामी। अनि त्यसपछि घरबेटी दिदीहरू पनि आफ्नो जग्गा होइन कि यो, उहाँहरूले पनि भाडामा लिएर बनाएको हो।
हजुर।
अनि त्यसपछि उहाँहरूले यो अहिले कोठा भाडा तिर्न नसकेर चाहिँ उहाँहरूको अब धेरै छ नि त यहाँ जग्गा, अनि त्यसले गर्दा पैसा नउठेको भएर चाहिँ उहाँहरूले नै यो छोड्न लाग्नु भयो भन्नुभएको। छोड्ने अब हामी बेचिदिनु लागेको, तिमीहरू पनि कहाँ जान्छौ जाऊ भन्नुभयो। अब एक महिना हुन लागिसक्यो जाऊ भन्नुभएको। अब लिएर जाने नि कहाँ लिएर जाने, रोडमा लगेर राख्न पनि सक्दिनँ यस्तो मान्छेलाई। हामी मात्रै भए त एक दिन एक दुई दिन 3-4 दिन आफन्तहरू कता कता हुन्थ्यो, गएर बस्थ्यो, बिरामी लिएर जाने ठाउँ कहाँ।
पहिले के काम गर्नुहुन्थ्यो हजुरले? हजुर।
मैले त यस्तो उसमा स्कुलमा काम गर्थेँ, स्कुलमा बच्चाहरू स्याहार्ने गरेको थिएँ। उहाँ चाहिँ रङको ठेक्का लिएर हुनुहुन्थ्यो।
ए अहिले चाहिँ काम गर्न पाउनु भएको छैन तपाईँले?
नै छैन, म एकछिन त निक्लिन पाउँदिनँ, उहाँलाई हेर्नु पर्यो, यताउति पल्टिरहनुहुन्छ, लड्छ यताउति हुन्छ भनेर छोड्न मिलेन। अब बेला बेलामा त्यही हो, टोइलेट आउँछ, पिसाब आउँछ, यो आयो त्यो आयो भन्नुहुन्छ।
अनि त्यही हो, काम गर्नै पाएन।
अरूसँग मान्नुहुन्न उहाँले, जस्तो रेखदेख गर्नु पर्यो भने, खाना खुवाउनु पर्यो भने?
नै कसैसँग पनि खान मान्नुहुन्न, अरूहरूले दिएको केही पनि खानुहुन्न।
ए,
कि छोरी चाहिन्छ कि म चाहिन्छ।
अरूले दिएको नखाने।
अहँ, उहाँको आफन्तहरू आएर लाखा भन्यो भने खानुहुन्न।
ए ए, घरमा चाहिँ को को हुनुहुन्छ उहाँको, तपाईँहरूको सासू ससुरा, उहाँको दाईहरू त हुनुहुन्न?
हुनुहुन्छ, उहाँको बाबा मम्मी नै हुनुहुन्छ, अनि दुईवटा भाइहरू एउटा बहिनी हुनुहुन्छ। उहाँहरू आफ्नो आफू आफै गरेर बस्नु भएको, बिहे गर्नुभयो सबैजनाले।
हजुर। हजुर हजुर,
एकछिन बाबा म दिन्छु भनिरहेको छु त, यहाँ समातेर बस नि त, के भनेको ल भन त के।
दिनुहोस्। बोल्न खोजेको बिचरा, बोल्न खोजेको। पछि तपाईँ सन्चो भएपछि यसरी बोल्ने है तपाईँ, है?
हस्
बोल्न मन लाग्छ, पछि सन्चो भएपछि बोल्ने। ल, म फेरि आउँछु तपाईँलाई।
हस्,
तपाईँ अहिले चाहिँ उहाँको, तपाईँको श्रीमतीको कुरा राखौँ, पछि तपाईँ बोल्ने भएपछि चाहिँ तपाईँको कुरा राखौँ है। है, हुन्छ?
यहाँ समातेर ज्ञानी भएर बस्यो भने म कस्तो ज्ञानी भन्छु मैले खान्छु ल।
हस् ल। बिहे चाहिँ कसरी भएको थियो तपाईँहरूको?
हाम्रो बिहे म त्यस्तै 14-15 वर्षको थियो।
हजुर, लभ म्यारेज हो?
अनि त्यसपछि हजुर
हजुर। ए, तपाईँको माइती चाहिँ कता हो?
मेरो माइती रामेछाप।
रामेछाप हो।
हजुर,
ए, उता ससुरालीतिर चाहिँ को को हुनुहुन्छ हजुरको?
उता अहिले बाबा हुनुहुन्छ, भाइहरू छ सानो सानो तिनवटा,
ए हजुर।
अनि त्यति हो अहिले।
जस्तो अब अहिलेसम्म अब हेर्नु न, अब राम्रोसँग होस आएको छैन त यति धेरै तपाईँलाई माया गर्नुहुन्छ नि तपाईँको श्रीमानले, देखिन्छ नि त। भनेपछि पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो अलि राम्रो हुँदा चाहिँ?
उहाँले माया गर्नुहुन्थ्यो एकदम, कहिले पनि तँ भनेर शब्दले गाली पनि गर्नु भएन। ठुलो छोरीले कहिले पनि मलाई गाली गर्नुहुन्न थियो।
हजुर।
अब उहाँहरू अरूहरूले किन यस्तो गरेको भन्दाखेरि सानै छ, यसले केही बुझेको छैन भन्नुहुन्थ्यो।
कति माया लाग्छ श्रीमानको
लाग्छ
है?
उहाँकै लागि त म यत्रो दुःख गरेर बसिरहेको।
त्यही त, अरू जस्तो हामीले देख्छौँ नि त समाजमा, अरू जस्तो भएको भए त छोडेर हिँडिहाल्थ्यो नि त होइन? तपाईँलाई यति धेरै माया लाग्ने भएर नि त अहिलेसम्म तपाईँले सहेर यति माया गरेर होइन बस्नु भएको छ नि त है?
हजुर हजुर, उहाँ नै हो नि त हाम्रो सबभन्दा ठुलो ऊ भनेकै। नगर न सानो त्यसरी, यहाँ समाते यसो ज्ञानी भएर बस न, अनि म तिमीलाई म सबै कुरा भन्छु नि त, यहाँ बसेर यसो के हो, रुनु हुन्न नि त।
डाक्टरले के भन्नुभएको छ? निको हुन्छ भन्नुभएको छ उहाँको?
हजुर, डक्टरले त अब त्यही हो, अब उहाँहरूले मैले बचाउनु थियो, यत्रो दुःख गरेर हामीले 9-9 महिना उहाँहरूले एकदम ठुलो उ गरेर बचाउनु भएको हो उहाँहरूलाई।
हजुर।
उहाँलाई चाहिँ अब एकदम धेरै मिहिनेत गर्नुभएको थियो कि बचाउन। म रोएको, म त्यहाँ तडपेर बसेको, मैले त्यहाँ चिसो पिँढीमा सुतेको, डक्टरहरूले जहिले मलाई अहिले पनि भन्नुहुन्छ क्या, यति दुःख गरेर नि बचाएको छ उसले भन्नुहुन्छ होइन। मैले
9-9 महिना हस्पिटलमा बस्नु भने त जान्चुने कुरा होइन नि त, झन्डै एक वर्ष होइन त।
9 महिना मात्रै हो र 16 महिना बसेँ म कोमामा, त कोमामा 9 महिना।
अनि 16 महिना कोमामा मात्रै 9 महिना हो? ए, अनि डिस्चार्ज हुन 16 महिना लाग्यो।
अनि त्यसपछि आइसियुमा 16 महिना म एक्लै 24 घन्टा यत्तिकै हो। अहिलेसम्म मैले छोडेको थिइनँ एक रात पनि। अस्ति मम्मी बित्दाखेरि चाहिँ एक रात म गएँ, नभए म आफैले यत्तिकै 9 महिनासम्म त्यहीँ बसिरहन्थेँ। जहिले म बुढोको खुट्टा मुनि बसिरहन्थेँ।
जस्तो पहिला अब भन्नाले उहाँ यस्तो एक्सिडेन्ट हुनुभन्दा अगाडि त अब तपाईँहरूको योजनाहरू थियो होला नि त, केही प्लानहरू सपनाहरू बुन्नु भएको थियो होला यस्तो गर्ने भनेर होइन?
हजुर,
के के भन्नुहुन्थ्यो उहाँले त्यति बेला चाहिँ, के गर्ने भन्ने थियो?
उहाँले चाहिँ अब नानी 6-7 वर्षको भएपछि होस् बाबा त्यस्तो नगर न, ल ल ल नभनी, ल ल नभनी, ल यहाँ समातेर बस न, मलाई बोल्न दिनु न, अनि त्यसपछि म तपाईँलाई भन्छु नि, म बोल्न दिन्छु नि त।
तपाईँको पालो आउँछ है।
उहाँले चाहिँ भन्नुहुन्थ्यो अब जस्तै अब बच्चा 6 वर्ष जति भएपछि होस्टेल राख्ने, अनि त्यसपछि अब बच्चाहरू नि हुर्किन्छ, एउटा 11, 12, 10-11 वर्षको हुन्छ, एउटा 5-6 वर्षको हुन्छ, अनि होस्टेल राख्ने, अनि बुढाबुढी विदेश जाने भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यही भन्नुहुन्थ्यो।
अहिले कति वर्षको हुनुभयो उहाँ?
म उहाँ त हुनुभयो 35 वर्ष हुनुभयो।
होइन, उहाँ चाहिँ 35 वर्ष हुनुभयो।
हजुर,
ए, अहिले छोरीले चाहिँ के भन्छन् त बाबालाई यस्तो भएदेखि? उनी पनि बुझ्नेछिन् जस्तो लाग्यो है।
भन्छ, बुझ्छ पनि। अब कति कुराहरूले भन्छ कि अब टाढोबाट आए पनि बाबा यस्तो भएर है मम्मी हामीले यस्तो ल्याउन नसकेको, यस्तो गर्न नसकेको, कति कुराहरू भन्छ। अनि उसले बुझ्छ, बाबाको लागि मैले यस्तो गरेको हो नि त है मम्मी, हाम्रो बाबा यस्तो गर भन्छ। अब म छु, यस्तो गर्नुपर्छ मम्मी, यताउति भन्छ उसले।
भनेपछि अहिले पनि अब वरपर छरछिमेकीबाट साथ के अरे सहयोगहरू लिएर घर खर्च चलाइरहनु भएको छ होइन?
हजुर, कति
औषधि के छ, औषधि चलाइरहनु भएको छ उहाँको?
औषधि खानिदिन्छु अब कहिले कोहीसँग कहिले कोहीसँग, अब रेगुलर पहिलाको जस्तो रेगुलर कहिले हुँदैन। अब पैसा भए बेला ल्याइदिन्छु, पैसा नभए बेलामा चाहिँ छोडिदिन्छु त्यत्तिकै।
ओके, अब थोरै नानीसँग बोलौँ है अलिकति है। अब भविष्यमा चाहिँ के गर्न मन छ त नानु?
मलाई
डाक्टर बन्न मन छ हो? डाक्टर बन्न चाहिँ किन मन लागेको?
बाबा मम्मीलाई
बाबा मनलाई उपचार गर्नलाई हो?
उपचार
बाबाको कति माया लाग्छ?
लाग्छ।
धेरै लाग्छ हो? बाबाको धेरै माया लाग्छ कि मम्मीको धेरै लाग्छ?
बाबाको
बाबाको धेरै माया लाग्छ हो? अब स्कुल जान मन छ कि छैन? छ। आजभोलि गएको छैन? किन नगएको?
त्यसो भर्ना गर्न पैसा नभएर।
भर्ना गर्न पैसा नभएर? ए, भर्ना गर्न चाहिँ कति पैसा लाग्छ कि?
कपी किताब गरेर खोइ 12,000 कति लाग्छ भन्नुहुन्थ्यो म्यामले, 12,000 होला कपी किताब सबै गरेर।
ए
अनि हाम्रो पुरानो पनि बाँकी थियो,
ए हजुर, ए ओके, ए ओके।
त्यो पनि पुरा छैन।
दर्शकहरू, अब कुराकानीको अन्तिममा छौँ। कृपया उहाँहरूलाई सहयोग गरिदिनु होला र यदि सहयोग गर्न सक्नु भएन भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि सहयोग गरिदिनु होला। त्यति सहयोग गरिदिनु भयो भने पनि यो भिडियो धेरैजना त्यस्तो मनकारी व्यक्तिहरू समक्ष पुग्नेछ र सहयोग प्राप्त हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। बिचरा उहाँको छोरीले पढ्न पाउनु भएको छैन, यतिसम्म कि थोरै पैसा 12-15 हजार पैसा नहुँदा उहाँको छोरीको पढाइ रोकिएको छ। त्यस्तै उहाँले काम गर्न पाउनु भएको छैन। निकै नै गाह्रो अवस्था छ। औषधि हजारौँ औषधि खानुपर्छ र अब यो घरबाट पनि सर्नुपर्ने अवस्था छ। भनिसकेपछि कृपया धेरै भिडियो सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ? यति बेला धेरैजनाले स्वदेश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ फेरि?
जति हाम्रो यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजनाले सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।